नमस्ते साथीहरू, आज म श्रीमतीबाट पीडित हुने पुरुषको लागि कानुनमा के कस्तो व्यवस्था रहेको छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। यो भिडियो तपाईले अन्त्यसम्म हेरिसके पछाडि श्रीमती पीडित पुरुषले चाहिँ निवेदन कहाँ दिने, कति खर्च लाग्छ, श्रीमतीको साथमा रहेको चल अचल सम्पत्ति के हुन्छ, निवेदनको ढाँचा कस्तो हुन्छ, कानुनी रूपमा श्रीमती पीडित भनेको के हो, कस्तो कस्तो अवस्थालाई चाहिँ श्रीमतीबाट पीडित भएको भनेर कानुनले परिभाषित गर्छ भन्ने सन्दर्भमा तपाईहरुलाई छोटकरीमा बुझाउने प्रयास गर्नेछु। अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथीहरू, हाम्रो समाज पुरुष प्रधान समाज हो। सदियौंदेखि महिलाहरू पुरुषबाट प्रताडित हुँदै आइरहेको यथार्थलाई मध्यनजर गर्दै कानुनले पनि महिलालाई सुरक्षा प्रत्याभूति हुने किसिमका कानुनी व्यवस्थाहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा पछिल्लो समयमा जुन नेपालमा व्याप्त गरिबीका कारणले गर्दाखेरि वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता जुन छ, त्यसको कारणले गर्दाखेरि पुरुष र महिला, श्रीमान र श्रीमती छुट्टा भिन्न भएर बस्नुपर्ने अवस्था छ, जसको कारणले गर्दाखेरि पुरुषबाट महिला प्रताडित हुने मात्र नभएर महिलाबाट पुरुष प्रताडित हुने, श्रीमतीबाट श्रीमान प्रताडित हुने अवस्था पनि जुन विद्यमान अवस्था अहिले आइरहेको छ, यसलाई मध्यनजर गर्दै नयाँ मुलुकी ऐनले पुरुषलाई, महिलाबाट पीडित हुने पुरुषहरूलाई पनि केही कानुनी सुविधाहरू उपलब्ध गराएको छ। र यसै कुरालाई मध्यनजर गर्दै म चाहिँ तपाईहरूलाई आज यस भिडियो मार्फत छोटकरीमा कानुनमा रहेका केही प्रावधानहरूको बारेमा व्याख्या गर्न गइरहेको छु। साथीहरूले मलाई धेरै फेसबुकमा म्यासेज गर्नुहुन्छ, सँगसँगै युट्युबमा कमेन्ट गर्नुहुन्छ। यसबाट पनि प्रष्ट हुन्छ कति धेरै साथीहरू चाहिँ अहिले श्रीमतीबाट अथवा चाहिँ महिलाबाट प्रताडित भइराख्नु भएको छ भन्ने कुरा। यसलाई मध्यनजर गरेर म तपाईहरूलाई छोटकरीमा विषयवस्तुहरू टपिक वाइज चाहिँ तपाईहरूलाई राख्दैछु। सर्वप्रथम महिलाबाट, श्रीमतीबाट प्रताडित हुने पुरुषले कहाँ निवेदन दिने भन्ने प्रश्न आउन सक्छ। तपाईको स्थायी ठेगाना जुन ठाउँ हो, तपाई बस्ने स्थायी ठेगाना, त्यही जिल्लाको चाहिँ जिल्ला अदालतमा तपाईले सम्बन्ध विच्छेदको लागि निवेदन दिनुपर्छ। त्यसको लागि महिलाको सहमति आवश्यक पर्दैन। सहमति भयो भने धेरै राम्रो। यदि सहमति हुन सकेन भने तपाईहरूले आफ्नो खुसीले पनि तपाईले सम्बन्ध विच्छेदको लागि निवेदन दिन सक्नुहुन्छ। त्यसको लागि तपाईले नजिकको अथवा आफ्नो स्थायी ठेगाना भएको जिल्लाको जिल्ला अदालतमा तपाईले सम्बन्ध विच्छेदको लागि निवेदन दिनुपर्छ। निवेदन परिसकेपछि अदालतले चाहिँ विपक्षीलाई अथवा चाहिँ तपाईको श्रीमतीलाई पनि बोलाउँछ र दुवै पक्षलाई राखेर भरसक मिलापत्र गर्नलाई, मेलमिलाप गराउनको लागि प्रयास गर्छ। र यदि मेलमिलाप हुन सकेन भने र अदालतलाई लाग्यो यो चाहिँ मिल्नुभन्दा बरु छुट्टिएर बस्दा नै राम्रो छ भन्ने लाग्यो भने उसले तुरुन्तै नै तपाईहरूको सम्बन्ध विच्छेद गराइदिन्छ। र यदि तपाईहरूलाई चाहिँ मिलाउन सकिन्छ कि भन्ने लाग्यो भने अथवा चाहिँ अदालतलाई होइन भर्सक यिनीहरू मिलेर बसे राम्रो छ भन्ने लाग्यो भने उसले चाहिँ एक वर्षसम्म कुर्छ र एक वर्ष पछाडिसम्म चाहिँ मेलमिलापको प्रयास नै गराउँछ र एक वर्ष पछाडि तपाईहरूको सम्बन्ध विच्छेद गराइदिन्छ। र त्यसको लागि कति खर्च लाग्छ भन्ने सन्दर्भमा तपाईले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्दाखेरि जम्मा एकमुष्ट 500 रुपियाँ चाहिँ अदालती शुल्क भनेर लाग्छ र तपाईलाई निवेदन दस्तुर भनेर 200 रुपियाँ लाग्छ। तपाईको वकिल यताउतिको खर्च भनेको चाहिँ तपाईले आफ्नो एउटा सौदाबाजीमा चिनेको कोही वकिल छ भने अथवा विभिन्न वकिलहरूसँग सम्पर्क गरेर तपाईले अन्य खर्चहरूको सवालमा चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। र अदालतमा ठ्याक्कै लाग्ने खर्च भनेको चाहिँ निवेदन दस्तुर 200 रुपियाँ र 500 रुपियाँ अदालती शुल्क भनेर लाग्छ। र श्रीमतीको साथमा तपाई विदेशमा हुनुहुन्छ, तपाई श्रीमतीबाट प्रताडित भइराख्नु भएको छ र तपाईले जति सम्पत्ति चाहिँ अचल सम्पत्ति, चल सम्पत्ति श्रीमतीको नाममा खरिद गर्नुभएको छ भने अब त्यो सम्पत्ति के हुन्छ? यदि त्यो मुद्दा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरिसकेपछि त्यो सम्पत्ति चाहिँ के हुन्छ भन्ने एउटा अहम प्रश्न छ। धेरै साथीहरूले यो बारेमा प्रश्न जिज्ञासा राख्ने गर्नुहुन्छ। र कानुनले श्रीमान अथवा श्रीमतीको नाममा रहेको सम्पत्तिमा एक अर्काको हक लाग्ने व्यवस्था गरेको छ। यसको आधारमा श्रीमतीको नाममा रहेको सम्पत्ति पनि तपाईँकै सम्पत्ति हो र तपाईँको नाममा रहेको सम्पत्ति पनि श्रीमतीको सम्पत्ति हो। र यसको आधारमा यदि सम्बन्ध विच्छेद भयो यदि भने र तपाईँ प्रताडित हुनुभएको छ, श्रीमतीको कारणले गर्दाखेरि सम्बन्ध विच्छेद भयो भने श्रीमतीको साथमा रहेको जुन सम्पत्ति छ त्यसमा श्रीमतीको कुनै पनि हक लाग्दैन। त्यो सम्पूर्ण सम्पत्ति चाहिँ तपाईलाई फिर्ता गर्नुपर्ने हुन्छ श्रीमतीले। र यदि तपाईको कारणले गर्दाखेरि श्रीमती प्रताडित हुनुभएको छ भनेदेखि उहाँलाई चाहिँ अंश कानुन बमोजिम अंश दिनुपर्ने हुन्छ। र यदि श्रीमतीको कारणले गर्दाखेरि चाहिँ सम्बन्ध विच्छेद हुन लागेको छ भने त्यस्तो सन्दर्भमा कुनै पनि सम्पत्तिको हकदार श्रीमती हुन सक्दिनन् अथवा महिला हुन सक्दिनन्। यसको आधारमा श्रीमतीको नाममा रहेको जुन अचल सम्पत्ति छ, चल सम्पत्ति छ, त्यो सम्पूर्ण सम्पत्ति चाहिँ तपाईको आफ्नो सम्पत्ति हुन्छ र त्यो तपाईले सम्पूर्ण रकम चाहिँ र अचल सम्पत्ति छ त्यो तपाईलाई फिर्ता गर्नुपर्ने हुन्छ। र अब यो निवेदन कस्तो हुन्छ, कस्तो खालको निवेदन लेख्ने भन्ने सन्दर्भमा म तपाईहरुलाई एउटा यहाँ निवेदन देखाउँदैछु। काठमाडौँ जिल्ला अदालतमा चढाएको फिरात पत्र, काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को ठमेल बस्ने हितकुमार बस्नेतको छोरा वर्ष 35 को रितेश कुमार बस्नेत डट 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 निवेदक। त्यस पछाडि तलतिर विरुद्ध लेखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ठमेल बस्ने रितेश कुमारको पत्नी वर्ष 34 की रागिनी बस्नेत डट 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 प्रतिवादी विपक्ष। यति लेखिसकेपछि मुद्दा सम्बन्ध विच्छेद। म निम्न प्रकरणमा लेखिए बमोजिम दाबी गर्दछु। 1. विपक्षी मेरो पत्नी हुन्। निजसँग मेरो 2065 साल माघ 25 गते वैदिक विधिपूर्वक विवाह भएकोमा केही वर्षसम्म दाम्पत्य जीवन राम्रैसँग व्यतीत भएको थियो। 2. 2074 साल वैशाख 17 गते विपक्षीलाई निजको दाजु रविबहादुर बस्नेतले बाजेको श्राद्धको पितृकार्यको निम्ति 7 दिनको लागि लिन आएकोले मैले आफ्नो इज्जत औकात अनुसारको गहना र लुगाहरू लगाई पठाएकोमा निश्चित दिन बितेपछि पनि घरमा नल्याइदिएकोले 2074 साल असाढ 25 गते आफै लिन जाँदा विपक्षीको पिता हर्कबहादुर बस्नेतले माइतमा भोगेको सुख सुविधा छोरीले घरमा भोग्न पाइन, म पठाउन्न भनी मलाई जवाफ दिनुभएको र पत्नी विपक्षीलाई घर आउन भन्दा आऊ भन्दा जान्न भनी घरमा आउन नमानेकीले आउँछिन् कि भनी प्रतीक्षामा बसिरहेकोमा मैले 4 वर्षसम्म घरमा नआई माइतमा नै बसेकी छिन्। तसर्थ विपक्षी पत्नीले मेरो मन्जुरी बेगर लगातार 3 वर्षभन्दा बढी समयदेखि मलाई छोडी अलग बसेकीले निवेदन दर्ता गर्न आएको छु। 3. विपक्षीलाई यस नगरपालिकाद्वारा झिकाई जे जे प्रमाण बुझ्नुपर्छ बुझी निज पत्नीलाई मेरो लोग्ने स्वास्नीको सम्बन्ध विच्छेद गरी पाऊँ। विपक्षीले लगाई गएको मेरो 20 तोलाको सुनको गहनाहरू नदिएमा पनि कानुन बमोजिम छुट्टै उजुर गर्ने नै छु। यो मुद्दा देवानी संहिताको दफा 104 को हदम्यादभित्र छ। 6. यो फिरातपत्र देवानी संहिताको दफा 94 अन्तर्गत पर्छ। 7. देवानी कार्यविधि संहिताको दफा 18 र 19 बमोजिम यस अदालतको अधिकार क्षेत्रभित्र पर्छ। 8. यो उजुरी संक्षिप्त कार्यविधि ऐन 2028 अन्तर्गत पर्दैन। 9. कानुन बमोजिम लाग्ने अदालती शुल्क र दस्तुर यसै साथ दाखिल गरेको छु। यसमा चाहिँ अदालती शुल्क भनेर 500 रुपियाँ र दस्तुर भनेर 200 रुपियाँ लाग्छ। यस विषयमा अन्यत्र उजुर गरेको छैन। यो निवेदन दर्ता गर्न कानुन व्यवसायी मुकर्रर गरेको छैन। प्रमाण साक्षी लेखेर तलतिर चाहिँ देखि जान्ने लेखेर काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ठमेल बस्ने वर्ष 40 को विनोद ढकाल, ऐजन ऐजन भनेको सोही सोही ठाउँमा बस्ने 32 को राजेन्द्र गुरागाई वर्ष 32 को सुनि जान्ने भनेर यसमा केही पनि छैन। र कागज पनि कुनै प्रमाणका कागजहरू छन् भने यसमा प्रमाणका कागजहरू उल्लेख गर्नुपर्छ, यसमा केही पनि छैन। यस निवेदनको बेहोरा ठिक साँचो छ। झुट्टा बेहोरा दिएको ठहरे कानुन बमोजिम सजाय सौला बुझौला। निवेदक रितेश कुमार बस्नेत लेखेर सही छाप गरेर इतिसम्म 2075 साल भाद्र 20 गते रोज शुभम लेखेर यसरी चाहिँ यो एउटा तपाईहरुलाई अदालतमा लेख्दाखेरि सम्बन्ध विच्छेदको पुरुषले महिलाका विरुद्धमा दिएको सम्बन्ध विच्छेदको निवेदनको नमुना कस्तो हुन्छ भनेर तपाईलाई एउटा देखाएँ मैले। र ठ्याक्कै यही हुनुपर्छ भन्ने भएन, यस्तै किसिमको ढाँचा हुन्छ तपाईँले लेखेको त वकिलले तयार पारिदिनुहुन्छ, तपाईँहरू आफैले लेखे पनि हुन्छ। र यो भयो निवेदनको ढाँचा। र पाँचौँ नम्बर र अन्तिम विषयवस्तु चाहिँ आजको हामीले छलफल गर्न खोजेको विषय भनेको कानुनी रूपमा श्रीमती पीडित भनेको के हो, के के भयो भने तपाईँ श्रीमतीबाट पीडित भएको भनेर कानुनले मान्छ भन्ने सन्दर्भमा पहिलो नम्बरमा मुलुकी देवानी संहिता ऐनको 2074 को दफा 94 ले चाहिँ कानुन बमोजिम पति पत्नी भिन्न भई बसेको अवस्थामा बाहेक पतिको अनुमति नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समय अलग्गै बसेमा तपाईँको श्रीमती चाहिँ कानुन बमोजिम, अब तपाईँ विदेशमा हुनुहुन्छ, घरमा श्रीमती छन् भने अब त्यसलाई चाहिँ कानुन बमोजिम छुट्टै भएर बसेको नै भनेर मानिने भयो। तर अन्य अवस्थामा तपाईँको अनुमति बिना श्रीमती चाहिँ 3 वर्षभन्दा बढी समय लगातार अलग भएर बसेकी छन् अनुमति बिना भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ श्रीमतीबाट पीडित भएको भनेर मान्न सकिन्छ। त्यसै गरी पत्नीले खाना लाउन नदिएमा वा घर निकाला गरेमा, यदि पत्नीले चाहिँ अब यस्तो घटनाहरू नेपालको सन्दर्भमा कतिको हुन्छ त्यो त्यति अब कमै हुन्छ होला। पत्नीले यदि तपाईँलाई खाना लाउन दिइनन् र घरमा पनि बस्न दिइनन्, घरबाट निकाला गरिन् भनेदेखि अथवा खाना लाउन नदिएको अवस्था छ भने त्यस्तो अवस्थामा तपाईँ श्रीमतीबाट पीडित भएको भनेर कानुनले मान्छ। त्यसै गरी पत्नीले पतिको ज्यान जाने गरी अङ्ग भङ्ग हुने वा अन्य शारीरिक वा मानसिक कष्ट हुने कुनै काम वा षड्यन्त्र गरेमा, यदि श्रीमतीले तपाईँको ज्यानै जाने किसिमको अथवा अङ्गभङ्ग हुने किसिमको अथवा कुनै किसिमको शारीरिक मानसिक कष्ट हुने किसिमको कुनै काम गरिन् भने अथवा षड्यन्त्र गरिन् भने पनि तपाईँ श्रीमतीबाट पीडित भएको हो भनेर कानुनले मान्छ। त्यसै गरी पत्नीले पति बाहेक अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा, यदि तपाईँको श्रीमती तपाईँसँग भन्दा बाहेक अरूसँग कोहीसँग चाहिँ यौन सम्बन्ध राखेको भनेर प्रमाणित भयो भने त्यस्तो अवस्थामा पनि तपाईँ श्रीमतीबाट पीडित भएको भनेर मान्न सकिन्छ। र यस्तो अवस्थामा तपाईँले सम्बन्ध विच्छेद गर्नुभयो भने तपाईँले श्रीमतीलाई कुनै अंश दिनु पर्दैन अथवा तपाईँको सम्पत्ति जुन छ त्यो सम्पत्तिमा कुनै भागबन्डा लगाउनु पर्दैन, सम्पूर्ण सम्पत्ति तपाईँकै हुन्छ र श्रीमतीले त्यसमा कुनै भाग पाउँदिनन्। यसरी आज हामीले नयाँ मुलुकी ऐन अन्तर्गत श्रीमतीबाट पीडित हुने पुरुषहरूलाई कानुनी उपचारको के कस्तो सुविधा छ भन्ने सन्दर्भमा छोटकरीमा चर्चा गर्यौँ। यदि तपाईँहरूलाई हाम्रो भिडियो उपयोगी लाग्यो भने, जानकारीमूलक लाग्यो भने हाम्रो यस भिडियोलाई लाइक गर्नुहोला। कुनै किसिमको प्रश्नहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ सकेसम्म तपाईँका प्रश्नको समाधानका निम्ति जवाफ दिने प्रयत्न गर्नेछौँ। र तपाईँहरूले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल गुरुकुल नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
एभ्रिवान, गुरुकुल नेपालमा च्यानल छ मेरो बाबाको, सबैजना हेरिदिनु होला। च्यानल subscribe, like, share, subscribe गरिदिनु होला। हजुरलाई राम्रो लाग्छ भने गरिदिनु होला। म दिनदिनै बनाउँछु यो भिडियो। यो 1,50,000 सम्म बनाइदिनु होला। लाइक, सेयर, कमेन्ट। धन्यवाद।